यस्तो टाइपको क्वेसन चाहिँ तपाईहरुको टियुको ओल्ड क्वेसनमा सोधिरहेको हुन्छ। यो चाहिँ convert the following the regular expression A plus B को क्लोजर ए इन्टु एनएफए भनेको छ। भनेको यो रेगुलर एक्सप्रेसनलाई चाहिँ हामीले चाहिँ एनएफएमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा छ। यसमा चाहिँ सुरुमा हामीले डिभाइड गर्नुपर्ने हुन्छ। जस्तो कि ए प्लस बीको क्लोजर सुरुमा यो निकाल्नु पर्यो। यसमा चाहिँ डट अपरेटर लागेको छ है, नदेखिएको डट अपरेटर छ। डट ए, ए प्लस बीको क्लोजर डट ए छ। सुरुमा ए प्लस बीको क्लोजर कसरी निकालिन्छ हामीले भन्दा हामीले चाहिँ यसमा चाहिँ Thompson's construction algorithm use गरेर चाहिँ ए प्लस बीको क्लोजर निकालौँ। सुरुमा ए प्लस बीको क्लोजर कसरी निकाल्ने त भन्दाखेरि सुरुमा हामीले जहिले पनि एनएफए बनाउँदाखेरि चाहिँ स्टार्ट गर्नुपर्छ। स्टार्ट स्टेटमा हामीले कुनै एउटा बक्स बनाएर त्यसलाई चाहिँ अब सुरुमा चाहिँ एप्सलोन मुभ गराउनु पर्यो दुईतिरै। एप्सलोन मुभ गराइसके पछाडि अब अर्को बक्स एउटा चाहिँ नयाँ स्टेटको लागि राखौँ। त्यो पछाडि के गर्नु पर्यो त भन्दाखेरि ए एउटा ल्याउनु पर्यो, अर्को बी ल्याउनु पर्यो, फेरि अर्को बक्स यो नयाँ स्टेटको लागि, फेरि एप्सलोन मुभ, फेरि एप्सलोन मुभ, फेरि अर्को नयाँ स्टेटको लागि बक्स चाहियो। र यसमा चाहिँ हामीले चाहिँ स्टेटको नेमहरू दिन सक्छौँ। For example A B C D E F। यति बनाउनु भनेको चाहिँ तपाईहरुको चाहिँ के हो त भन्दाखेरि ए प्लस बी, हामीले यति बनाएको भनेको ए प्लस बी बनाएको हो। यो रुल युज गरेर ए प्लस बी बनाएको हो। यसमा चाहिँ हामीले चाहिँ अब नेक्स्ट स्टेटमा चाहिँ यसको अगाडिपट्टि एउटा स्टेट थपिदिने, यसको पछाडिपट्टि एउटा स्टेट थपिदिने र यसको अगाडिबाट पछाडिसम्म एउटा एप्सलन मुभ र यो यताबाट यतासम्म एउटा एप्सलन मुभ गराइदियो भने चाहिँ यो भनेको ए प्लस बीको क्लोजर भन्छ है, ए प्लस बीको क्लोजर भन्छ। अब यो क्लोजर यो टोटलमा चाहिँ हामीले चाहिँ एपेन्ड गर्ने मात्रै काम हो। हाम्रो काम के हो त यसमा चाहिँ एले चाहिँ ए लिएर चाहिँ अर्को स्टेटमा जान्छ। जस्तो कि यसलाई चाहिँ हाम्रो FGHI final state. So हामीले बनाइसक्यौँ है त। सुरुमा चाहिँ हामीले के बनायौँ त यो भित्रको पार्ट बनायौँ ए प्लस बी। त्योपछि क्लोजर गर्नको लागि चाहिँ यो स्टार्टको अगाडि एउटा स्टेट थप्नु पर्यो, यो एफको पछाडि एउटा स्टेट थप्नु पर्यो र यसमा पनि हामीले चाहिँ एप्सलन मुभ दुइटैमा लगाउनु पर्छ र अगाडि थपेको र पछाडि थपेकोबाट चाहिँ अगाडि जाने एउटा एरो दिएर एप्सलन मुभ गराउने, अनि त्यो एफ र एबाट चाहिँ ब्याक एरो गरेर एप्सलन मुभ गराउने। त्यो भनेको ए प्लस बीको क्लोजर भयो। डट ए को लागि चाहिँ हामीले चाहिँ एउटा ए लिएर चाहिँ अर्को स्टेटमा गएको चाहिँ देखाउन सक्छौँ। यो चाहिँ फाइनल स्टेट भयो। Okay, thank you. यो चाहिँ यस्तो खालको क्वेसन चाहिँ टियुको चाहिँ ओल्ड क्वेसनमा सोधिरहेको हुन्थ्यो साथीहरू, र त्यसको लागि चाहिँ मैले यो हल गरेको छु। यदि तपाईँहरू मेरो यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यस्तै इम्पोर्टेन्ट टियु ओल्ड क्वेसनहरूको चाहिँ हल मैले नेक्स्ट भिडियोमा पनि लिएर आउँदैछु। So keep watching guys. अनि तपाईँहरूलाई चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको पनि भिडियो चाहियो भने चाहिँ मैले नयाँ एउटा चाहिँ प्लेलिस्ट क्रिएट गरेको छु र त्यसमा पनि मैले सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ क्वेसनहरू हल गर्नेछु। Thank you.